यो घटना हो गत मङ्सिर 6 गतेको। बिहे गर्छु भन्दै सप्तरीबाट छिमेकी 21 वर्षीय युवकले 14 वर्षकी किशोरीलाई ललाई फकाई झापाको बिर्तामोड पुर्यायो। किशोरीलाई एक होटलमा राखेर पटक पटक जबरजस्ती करनी गरियो। तर 7 गते बिहानै युवकले किशोरीको मोबाइल फुटाइदियो र आफ्नी आमा बिरामी भएको बहाना पारेर सम्पर्क विहीन भइदियो। घटनाबारे पीडित किशोरी र उनका बुबाले सप्तरी स्थित गाउँको प्रहरी चौकीमा उजुर गर्न गए, तर प्रहरीका असैले आफ्नै बदनामी हुन्छ भन्दै पञ्चायती गरेर मिलाउन पीडित किशोरी र उनका बुबालाई सुझाव दिए। स्थानीय प्रहरी चौकीले निराश बनाएपछि पीडित पक्षले मङ्सिर 10 गते सदरमुकाम राजविराज पुगेर जिल्ला प्रहरी कार्यालयमा उजुरी दियो। त्यहाँ प्रहरीले पीडित किशोरीको बयान पनि लियो, तर कारबाही प्रक्रिया अघि नबढाएको उनीहरूको आरोप छ।
ती युवकसँग चिनजान थियो। बिहेको प्रस्ताव गरेर बिर्तामोड घुम्न आऊ भनेपछि म अगाडि पछाडि केही नसोची गइहालेँ। तर बिहे गर्नुको साटो मसँग रातभरि जबरजस्ती करणी गर्यो। नयाँ ठाउँमा चिनजानको कोही नहुँदा पीडा सहनुको विकल्प थिएन। बिहान मसँग झगडा गरेर तिमी जाऊ भन्दै युवक भाग्यो। मैले घर परिवारलाई बताएपछि राजविराज गएर जिल्ला प्रहरीमा उजुरी गर्दा पनि केही भएको छैन। न त प्रहरीले उजुरीले लिन मानेको छ।
जिल्ला प्रहरी कार्यालय सप्तरीले ठाडो उजुरी लिएर 423 नम्बरको दर्ता पुर्जी हामीलाई दिएको छ। छलफल गर्ने भनियो, अहिलेसम्म मुद्दा दर्तै भएको छैन, कुनै कारबाही अघि बढेको छैन। घटना बिर्तामोडको भएको भन्दै सप्तरी प्रहरीले बिर्तामोड जान भनेको छ। बिर्तामोडमा जबरजस्ती करनी भएको होटल पहिचान गर्न पनि भनियो। हामी बाबु छोरीलाई न्यायको साटो पीडा दिने काम मात्र भइरहेको छ।
घटना सम्बन्धमा जिल्ला प्रहरी कार्यालय सप्तरीमा बुझ्दा प्रहरीले घटनाको गम्भीरता भन्दा पनि उजुरीको औपचारिकतालाई प्राथमिकता दिएको देखिन्छ। सप्तरी प्रहरीका डीएसपी डम्बर बहादुर पुरीले पीडित किशोरीले घटना भएको ठाउँबारे बताउन नसकेकाले जाहेरीमा उल्लेख गर्न नसकिएको भन्दै झापामै गएर उजुरी दिन भनेको जवाब दिएकाले पनि सप्तरी प्रहरीले प्रक्रियागत कुरा देखाएर पन्छिन खोजेको प्रष्ट देखिन्छ।
जबरजस्ती करणी गरेको भनेर निवेदन लिएर आउनुभयो। निवेदन लिएर आएपछि हामीले महिला प्रहरी लाएर सोधपुछ सम्पूर्ण गर्दाखेरि त्यो घटना चाहिँ हाम्रो सप्तरी जिल्लामा नभएर जिल्ला प्रहरी कार्यालय झापाको भएको भनेर हामीले जानकारी पायौँ सोधपुछ पश्चात। र जानकारी पाएपछि चाहिँ मैले सम्बन्धित प्रहरी कार्यालयमा तपाईँहरू जानु भनेर उहाँहरूलाई पठाइदिएको हो। र त्यसमा चाहिँ घटना भएको जुन वास्तविक ठेगाना हुन्छ स्थानको उहाँहरूले बताउन सक्नु भएन र कुन ठाउँ कहाँनिर भन्ने त्यो जानकारी उहाँले नदिएपछि हामीले त्यो जाहेरीमा उल्लेख गर्नुपर्छ घटना कुन ठाउँमा भयो भनेर। त्यसले गर्दाखेरि उहाँको जाहेरी चाहिँ तपाईँले अब बताउन सक्नु भएन, त्यहीँको प्रहरी कार्यालयमा जानुहोस् भनेर मैले चाहिँ त्यहाँको प्रहरी कार्यालयको कार्यालय प्रमुखको नम्बर र जिल्ला प्रहरी प्रमुखको नम्बर पनि दिएर मैले पठाएको हो।
बलात्कार पीडित किशोरीका अनुसार बलात्कार बिर्तामोडमा भएको भनिरहेको अवस्थामा कानुन बमोजिम बिर्तामोड होस् या सप्तरी जहाँ भए पनि यो घटनामा प्रहरीले आफ्ना अनुसन्धान प्रक्रिया अगाडि बढाएर पीडितलाई न्याय र पीडकलाई कारबाही गराउनेतर्फ नेपाल प्रहरीको ध्यान आकर्षण हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।